रहेको विभिन्न ठाउँबाट रहेको कलेजहरूलाई समेटेर यो आज इन्टर कलेज कुकिङ कम्पिटिसन गर्छौँ। यो इन्टरनेसनल नेपाली सेफ सोसाइटीको अन्डरमा यो कलेजहरूलाई प्रोत्साहन गरौँ, अपकमिङ भाइ बहिनीलाई प्रोत्साहन गरौँ भनेर यो कार्यक्रम आयोजना गरेको छौँ। पक्कै पनि आज नयाँ इतिहास बन्नेछ, नयाँ नेपाली खानाको क्रिएसन हुनेछ, नयाँ नेपाली खानाको मेनु बन्नेछ। हाम्रो एउटै लक्ष्य हो, नेपाली खानालाई विश्वमा प्रवर्धन गरौँ भनेर।
नमस्ते, म एनबी घिसिङ यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज एक विशेष कार्यक्रममा म उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा पाइसक्नुभयो होला कि मैले आज यो जुन ह्याट लगाइसकेपछि पक्कै पनि यो चाहिँ खाना सम्बन्धी अथवा यो जुन सेफ सम्बन्धी न्युज अथवा जानकारी लिएर म उपस्थित भइसक्यो भन्ने कुरा तपाईँलाई अलरेडी थाहा पाइसक्नु भएको होला। पक्कै पनि हो, आज हाम्रो यो नेप्लिज सेफ सोसाइटीद्वारा आयोजित यो इन्टर कलेज कम्पिटिसन भइरहेको छ यो कुलिनरी कलेज लगनखेलमा। र यो सम्भवतः पहिलोचोटि होला नेपालमा यसरी चाहिँ सेफहरू जुन होटल म्यानेजमेन्ट लिएर पढ्नुभएको विद्यार्थीहरूको लागि कम्पिटिसन राख्नुभएको छ। यो चाहिँ नेप्लिज सेफ सोसाइटीद्वारा आयोजित इन्टर कलेज कम्पिटिसनमा भाग लिनको लागि यहाँ विभिन्न कलेजहरूबाट आइसक्नु भएको छ। भित्रपट्टि विभिन्न कलेजहरूले चाहिँ अहिले पार्टिसिपेट भएर द्रुत गतिमा उहाँहरूले आफूले चाहिँ एकदमै स्वतस्फूर्त तरिकाले उहाँहरूले कम्पिटिसनको लागि भाग लिँदै हुनुहुन्छ। बिस्तारै थाहा हुन्छ कि पक्कै पनि थाहा होला अब कुन कलेजले कतिसम्म ल्याउनुहुन्छ, कसरी बनाउनुहुन्छ, उहाँको रिजल्ट कस्तो हुन्छ भन्ने कुरा चाहिँ केही छिनमा पक्कै पनि तपाईँहरूलाई जानकारी आउने नै छौँ। अहिले भने भित्र चाहिँ विभिन्न कलेजहरूद्वारा कम्पिटिसनको लागि भाग लिइरहनु भएको छ। विभिन्न अब यहाँ सुपरभाइज गर्ने सेफहरूदेखि लिएर गेस्टहरूदेखि लिएर विभिन्न व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू पनि बेला बेलामा जाने आउने गरिरहनु भएको छ, उहाँहरूले निरीक्षण गर्दै हुनुहुन्छ भने यतापट्टि पल्लोपट्टि एउटा हल छ, अडिटोरियम हल, त्यहाँ विशेष एउटा सिनियर जजहरू पनि हुनुहुन्छ, सिनियर सेफहरू हुनुहुन्छ। उहाँहरूले पनि चाहिँ फाइनल डिसिजन गर्नुहुन्छ कि कुन कलेजले चाहिँ टप ल्याउनुहुन्छ अथवा सेकेन्ड हुनुहुन्छ अथवा थर्ड हुनुहुन्छ। यो एवं रीतिले विभिन्न किसिमको चाहिँ यहाँ प्रक्रियाहरू छन्। त्यो प्रक्रिया मार्फत यहाँ चाहिँ छनौट हुने भनेको छ र यो छनौट भएर जुन पुरस्कार वितरण गर्ने, उहाँलाई चाहिँ सर्टिफिकेट वितरण गर्ने चाहिँ हाम्रो यो वैशाखको 6 गते भ्रिकुटी मण्डपमा फेरि भव्य अधिवेशन हुँदैछ, प्रथम अधिवेशन हुँदैछ। त्यही दिन चाहिँ सोही दिनमा चाहिँ यहाँ जुन कलेजहरूद्वारा चाहिँ राम्रो अङ्क ल्याएर उहाँहरू प्रथम, दोस्रो, तेस्रो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यही दिन चाहिँ यहाँबाट उहाँबाट हस्तान्तरण गरिने पनि यो आयोजक कमिटीले जानकारी गर्दै हुनुहुन्छ। म केही आयोजक कमिटीमा रहनुहुने अध्यक्षज्यू अथवा विभिन्न पदाधिकारीज्यूहरूसँग म केही कुराहरू कुराकानी पनि गर्ने जमर्को गर्दैछौँ, केही जानकारीहरू तपाईँहरू समक्ष राख्नेछौँ र यो ठुलो यो कार्यक्रम के का लागि गर्दै हुनुहुन्छ, यसको उद्देश्य के हो र यहाँ यो कार्यक्रम सञ्चालनको लागि कुन कुन देशबाट आइरहनु भएको छ भन्ने कुराहरू चाहिँ तपाईँलाई यो भिडियोमा पक्कै पनि हामीले पस्किने प्रयास गर्नेछौँ। भिडियोलाई तपाईँले स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला।
वर्षको अनुभव यो पेसामा छ। 48-50 वर्ष अगाडि कल्पना गर्नुहोस्, हाम्रो बुवाको बिहा पनि भएको थिएन, म सायद जन्मेकै थिइनँ। हामीमध्ये धेरैजना जन्मिएका थिएनौँ। याकानेटी होटलमा 25 वर्ष, ओमानमा 14-16 वर्ष र यो कलेजको संस्थापना काल एकाडेमी अफ कलिनरी आर्ट्सको एडभाइजर पनि हुनुहुन्छ उहाँ। यो कलेजको एडभाइजर पनि हुनुहुन्छ, संस्थापना कालका एडभाइजर, फर्स्ट एडभाइजर हुनुहुन्छ उहाँ। र सेफ एसोसिएसन नेपालका पाँचौँ अध्यक्ष बनेर पनि सेवा गर्नुभयो। तपाईँ हामी जस्तो लाटागाडा, मेरो भाषामा अलिकति गडबड भयो भने माफ गर्नु होला, सोझा साझालाई लाटागाडै भन्छन्। लाटागाडा पनि सेफ एसोसिएसन जस्तो इतिहास बोकेको संस्थामा जान पाउनको लागि, ढोका खोल्नको लागि उहाँको पनि विशेष भूमिका रहेको छ। आजको सिक्रेट जुरी मेम्बरमा हुनुहुन्छ लेजेन्डरी सेफ गोविन्द नरसिंह केसी। 2005मा नेपालको प्रथम एक्जिक्युटिभ सेफ बनेर अवार्डित हुनुहुन्छ। गोर्खा दक्षिण बाहु 2005बाट पनि सम्मानित हुने प्रथम र एकमात्र सेफ हुनुहुन्छ। उहाँ सेफ एसोसिएसन नेपालका छैटौँ प्रेसिडेन्ट पनि रहनुभयो। उहाँकै कार्यकालमा सेफ एसोसिएसन नेपालले ठुलो धनराशि एकट्ठा पनि गरेको थियो।
उहाँकै लिडरसिपमा हामीले 2018मा नेपालको पहिलो हेरिटेज कुक बुक लेख्ने मौका पायौँ। नेपाली खानामा के कस्तो स्वादहरू हुनुपर्छ भनेर एउटा किताब छापियो। 118वटा देशमा त्यो किताब पुगिसकेको छ। यदि तपाईँहरू कसैलाई त्यो किताब चाहिन्छ भने टुरिज्म बोर्डमा तपाईँले आफ्नो संस्थाको नाम उल्लेख गरेर चिठी प्रयोग गर्नुभयो भने त्यो 100 रुपियाँमा पनि पाउन सकिन्छ। करिबन 600वटा मिटिङ गर्दै 70 पटक फाइट गऱ्यौँ होला त्यो किताब निकाल्नको लागि। हामी नेपाली खानाका अभियन्ता, नेपाली होटेल व्यवसायी, हाम्रो नेपाली पर्यटनका पिता लेजेन्डरी कर्णबहादुर शाक्यको अभियन्तामा त्यो कार्यक्रम भएको थियो। त्यसमा पनि गोविन्द सेफको ठुलो भूमिका रहेको थियो। साथै उहाँ।
So once again thank you so much भनेर भन्न चाहन्छु। एकाडेमी अफ कुलिनरी आर्ट हामीलाई यो स्थान प्रोभाइड गरिदिनु भएको छ हजुरहरूले र हामीलाई यति सपोर्ट गरिदिनु भएको छ। र आज हामी फर्स्ट सेकेन्ड थर्ड हुन्छौँ, नेपाली खानाको विजय हुनेछ है। नेपाली मेनुमा नयाँ आइटम राखिनेछ, नयाँ क्रिएसन हुनेछ, नेपाली खानाको विजय हुनेछ। र यसको आजको जति पनि जजमेन्ट छ यो चाहिँ हामी वैशाखको 6 गते भृकुटी मण्डपमा हाम्रो प्रदर्शनी कार्यक्रम छ। त्यसमा विभिन्न फुड फेस्टिभल लाग्दैछ, विभिन्न झाँकी सांस्कृतिक कार्यक्रम हुनेछ र त्यही हजुरहरूलाई हामीले सम्मान गर्नेछौँ भनेर भन्न चाहन्छु। सम्पूर्ण साथीलाई thank you so much, धन्यवाद।
बुद्धि छाओस्, सकारात्मक सोच रहोस्। र अब अघि सेफहरूले बताइसक्नुभयो धेरै कुराहरू, जितेर धेरै ठुलो पनि हुने होइन, हारेर हुने पनि होइन। घोडा कुदाउँदाखेरि एउटै घोडा पहिला हुन्छ होइन, सबै एकैचोटि हुँदैन। यो learning process is never ending for the every human being. हामीले संसारमा सिकेर कहिले पनि सकिँदैन। त्यस कारणले मैले के भन्छु भन्दाखेरि हाम्रो आमा भनेको को त सबै चिज होइन, देवी अम्बिके जगजननी जगजननी महारानी भवानी सम्पूर्ण चिज आमा हो। आमाको महिमा गरेर साध्यै छैन, त्यसमा नन काउन्टेबल है। त्यसै कारणले यो कुरै गर्दै जाँदाखेरि यो नारी चरित्र पुरुष त भाग्य दैव नजानु कुतो मनुष्य। हेर, आज हाम्रो नेपालको एउटा खोल्चामा खोलामा जन्मेर हाम्रो नेपाली सेफहरू यसरी विदेश गएर आज नेपालको माया र मोहले आज आएर यस्तो किसिमको एउटा कार्यक्रम गर्नु भने यो सानोतिनो कुरो होइन। कसैको सोचमा नकारात्मक थट होला, तर यसलाई सकारात्मक सोच राख्नुपर्ने हुन्छ। र आज हामीले टाइम कम्पोनेन्ट अब कहिलेकाहीँ कुरा गर्दै जाँदा हाम्रो छेउमा हामी दुई ढुङ्गा बिचको तरुल होइन, चाइना इन्डिया बिचको नेपाल, हामी दुई ढुङ्गा बिचको चरुलमा हामी बसिरहेको देशमा आखिरीमा हाम्रो नजिकको छिमेकी भने यहाँ इन्डिया हो। इन्डिया खाना र नेपाली खानामा के फरक छ त? What is the difference between Nepali and Indian food भन्दा अलमोस्ट सिमिलर, तर के छ भन्दा अलिकति हेभी ग्रिजी हुन्छ इन्डियन खाना। नेपाली पिरो अमिलो टक्क मिलेको स्वाद नेपाली खाना हुन्छ। नेपाली खाना पनि अनगिन्ती खाना हुन्छ।
नेसनल नेपाली सेफ सोसाइटी आफ्नो माटोमा आएको छ, माया गर्नुहोस्। मैले अन्त्यमा भने हाम्रो मोटो सिनियरलाई सम्मान, जुनियरलाई प्रोत्साहन, युवाहरूको अभियान। Thank you so much, धन्यवाद। यहाँहरू सबैलाई शुभकामना, शुभ दिन, शुभ सेफ। मैले त थोरै जोडेँ, सेतोको जस्तै हाम्रो व्यवहार सेतो बनाऊ। हामी विश्वको दोस्रो दर्जाको रूपमा धनाढ्य देशहरूले, विकसित देशहरूले राखेका छन्। डाक्टर सेतो कोट लगाउँछ, सेफ सेतो कोट लगाउँछ। हामी उहाँहरूको जस्तै प्रोफेसर हो भनेर नेपाली समाजमा भान्सेलाई चित्रित गर्दै नेपाली भान्से एउटा यो शब्द, नेपाली भान्सेलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा फरक थियो।
6 number Himalayan Darshan College 6 number है, 6 नम्बर प्लिज।
ठिक छ, यही राखिदिनुहोस्, यही तल, यही होइन, यही तल, यही राखिदिनुहोस्
हजुर 6 नम्बर यहाँ भइसकेको छ, 6 नम्बर होइन। त्यसपछि आउनु होला academy of culinary arts,
please.
निकालिदिनु त हजुरले। Academy of culinary art number 1 clapping है, नम्बर 1 है। ल दुईटा भयो। त्यसपछि आउनुलाई एनआइसिए कलेज प्लिज।
नम्बरमा गएर हामीले आफ्नो जुन हाम्रो रेस्पोन्सिबिलिटी हो त्यही नै हामीले गर्नेछौँ। सो हामी फुड सेफ्टी हाइजिनलाई ख्याल राखेर अहिले जस्तो तपाईँहरूलाई हामीले किचन प्रोभाइड गरेका छौँ त्यही खालमा हजुरले किचन हामीलाई दिनु नै छ भन्ने हामीलाई आशा छ।
यो चाहिँ एकदम मसला छ। यहाँ चाहिँ हाम्रो सबै नेपाली मसला, जिरा, मेथी, खुर्सानी, बेसार, सबै नुन लगायत सम्पूर्ण मसलाहरू चाहिँ।
हजुर। ए।
प्लस यो चाहिँ लोकल चिकन हो, लोकल चिकन छ। यो फिस, लोकल फिस, त्रिशुलीको फिस हो। प्लस हामीसँग प्याज, लोकल प्याज, लसुन, अदुवा, त्योभन्दा स्पेसल चाहिँ टिमुर र जिम्मु
हजुर। अँ अँ
अनि गुन्द्रुक अनि बोडी राखेको छौँ।
अँ।
योहरूले चाहिँ उहाँहरूले मिसाएर डिस बनाउनुहुन्छ। प्लस उहाँहरूले के के चाहिन्छ सम्पूर्ण सामान यहाँ हामी सबै सब्जी, भेजिटेबल, मसला, स्पाइस, पिठोदेखि लिएर सबै सामानहरू यहाँ हुन्छ।
हजुर।
यो एउटा चाहिँ हाम्रो विद्यार्थीहरूले पुऱ्याउनुहुन्छ।
अहिले केही पनि टच नगरिदिनु है, एक्सक्युज मी, अहिले केही पनि टच नगरिदिनु। प्रत्येक स्टेसनमा यस्तो मिस्ट्री बक्स राखेको छ, हेर्नुहोस् त। सो प्रत्येक स्टेसनमा there is a mystery box हैन, there is a ingredient. सबै स्टेसनमा मिस्ट्री बक्स राखेको छ, इन्ग्रेडियन्ट छ। त्यसपछि त्यसमा हामीलाई केही समझ आएन, केही बुझेनौँ, केही सामान कम पर्यो भने there is a lots of counter है, अरू आइटमहरू। Excuse me, come here, come here, listen to me, listen है। सो हजुरको कुन कुन नम्बर थाहा भइसक्यो, सबै आफ्नो आफ्नो नम्बर हैन। प्रत्येक किचनमा प्रत्येक स्टेसनमा यस्तो खालको मिस्ट्री बक्स राखेको छ, साथमा राजा मसरुम, गुन्द्रुक सबै राखेको छ। यो तपाईँको बेसिक आइटम हो। त्यसपछि तपाईँहरूलाई अरू आइटम एडिसनल यताको त्यो लिनु होला तपाईँहरूलाई है। अब हामी दुई पोर्सन बनाउँदाखेरि हैन, थ्री कोर्स बनाउने, त्यो पनि दुई पोर्सन बनाउँदाखेरि कति इन्ग्रेडियन्ट चाहिन्छ वेस्टेज नगर्नु होला हैन है। सो सबै छ यहाँ, प्रोटिन यतै छ। कसैलाई प्रोटिन हाँस छ, कसैलाई मटन छ, कसैलाई ब्रोइलर छ, कसैलाई लोकल कुखुरा छ है, डिफ्रेन्ट खालको छ। त्यसमा बेस्ट भन्दा बेस्ट सकभर आज आफ्नो मम्मीको रेसिपी, आमाको रेसिपी प्रयोग गर्नु होला। हामी इन्टर कलेज कुकिङ कम्पिटिसन 2025 को आज यो गर्दैछौँ। यो सम्पूर्ण देशमा रहेको विभिन्न ठाउँबाट रहेको कलेजहरूलाई समेटेर यो आज इन्टर कलेज कुकिङ कम्पिटिसन गर्दैछौँ। यो इन्टरनेसनल नेपाली सेफ सोसाइटीको अन्डरमा यो कलेजहरूलाई प्रोत्साहन गरौँ, अपकमिङ भाइ बहिनीलाई प्रोत्साहन गरौँ भनेर यो कार्यक्रम आयोजना गरेका छौँ। पक्कै पनि आज नयाँ इतिहास बन्नेछ, नयाँ नेपाली खानाको क्रिएसन हुनेछ, नयाँ नेपाली खानाको मेनु बन्नेछ। हाम्रो एउटै लक्ष्य हो, नेपाली खानालाई विश्वमा प्रवर्धन गरौँ भनेर। त्यही नै।
होइन, चिनी चाहियो, चिनी त एरेन्ज गर्नुलाई।
हामी अब लगभग हाम्रो आज inter college cooking competition final स्टेजमा छ। हामी हाफ एन आवरपछि हाम्रो खानाहरू प्रेजेन्ट गर्छौँ। आज हामी 3 कोर्स नेपाली खानालाई प्रेजेन्ट गर्दैछौँ र पक्कै पनि आज नेपाली खानाको जित हुनेछ, नेपाली खानाको नयाँ क्रिएसन हुनेछ, नेपाली खानाको नयाँ मेनु बन्दैछ र यो कुकिङ कम्पिटिसनमा नेपालमा यस्तो खालको एउटा म भन्छु फर्स्ट टाइमै हामीले यो आयोजना गरेछौँ। इन्टरनेसनल नेपाली सेफ सोसाइटीले नेपालमा यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ र यस्तै कार्यक्रम हामी आउने दिनमा पनि गर्नेछौँ भनेर भन्न चाहन्छु। आज डिफ्रेन्ट खालको होइन जनजातीय खाना, डिफ्रेन्ट खालको जात जातीय खाना, डिफ्रेन्ट लोकेसन खानाहरू सबै खानालाई हामी समेटेर आज हामी यो कलेजमा प्रेजेन्ट गर्दैछौँ भनेर भन्न चाहन्छु।
यदि भन्दै गर्दाखेरि तपाईँ अब तपाईँ कहाँबाट आउनुभएको अथवा तपाईँको परिचय पनि मलाई अलिकति जानकारी गरिदिनुहोस् न।
मेरो नाम सेफ एलबी कौशल, म सिद्धार्थ ग्रुपको कुलिनरी डाइरेक्टर र यो इन्टरनेसनल नेपाली सेफ सोसाइटीको नेपालको अध्यक्ष भनेर भन्न चाहन्छु। म यहाँ काठमाडौँबाटै आएको र अल ओभर नेपालमै हाम्रो ब्रान्चहरू भएको कारणले डिफ्रेन्ट लोकेसनमा म घुमिरहेको हुन्छु।
तपाईँ अब नेपालको अध्यक्षज्यू हुनुहुँदो रहेछ।
हजुर हजुर
यो जुन सेफ सोसाइटीमा नेपाल मात्रै नभएर इन्टरनेसनल सेफ सोसाइटी सुद्धा पनि धेरै देशहरूमा छरिसकेको अवस्था छ र तपाईँलाई पनि अब अवगत नै छ कि विभिन्न कन्ट्रीहरूबाट आएर चाहिँ यहाँ पार्टिसिपेट हुनुभएको छ।
हजुर हजुर।
उहाँहरूको सक्रियता एकदमै अगाडि अग्रभागमा देखिरहेको छ। यो हुँदै गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ र अब अझै के गर्नुपर्ने हो जस्तो देखिन्छ, अथवा प्रवासमा भने अब हामी जस्ता युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हामी अलग टिम होइनौँ। यो दुनियाँमा जति पनि 36वटा देशमा 38 देशमा फैलिएको छ, हामी एउटै टिम हौँ। नेपालमा भएको टिम र इन्टरनेसनल नेपाली सेफ सोसाइटी एउटै टिम हो, कुनै हाम्रो छैन। अलिकति दर्ता प्रक्रिया कारणले गर्दाखेरि नेपालमा इन्टरनेसनल लाग्न नपाउने कारणले गर्दाखेरि हामी एनसेस भनेर नेपाली सेफ सोसाइटी भनेर गरेको छौँ र सम्पूर्ण कलेजलाई यसमा समेट्दै हामी अगाडि बढ्दैछौँ। न्यू कमर्सहरू आउँदै हुनुहुन्छ, नयाँ भाइ बहिनीले केही सिक्दै हुनुहुन्छ, उहाँहरूलाई केही गिभ एन्ड टेक दिने मौका पाएको छौँ र पक्कै पनि आउने टाइममा आउने पिँढीलाई यो राम्रो काम हुन्छ र वर्ल्ड वाइडमा जति पनि सेफहरू जबको सिलसिलामा आफ्नो पेसाको सिलसिलामा जानुभएको छ, भोलि बिहान फर्केर आउने नेपाल नै हो, घर नै हो र हामी घरलाई मजबुत बलियो बनाउने काम गर्दैछौँ र यसको लागि सम्पूर्ण साथीहरूको साथ सहयोग चाहिन्छ हामीलाई।
जाँदा जाँदै म फेरि एउटा अर्को थप्न चाहन्छु। भर्खरै मात्रै अब एउटा घोषणा भए अनुसारको यो कार्यक्रमको आधारमा तपाईँहरू आज कार्यक्रम हुँदैछ। पर्सिको दिन पनि वैशाख 6 गते पनि प्रथम अधिवेशन हुँदैछ भ्रकिटु मण्डपमा हुँदैछ।
वैशाखको 6 गते भिरकुटी मण्डपमा
यसको उद्देश्य अथवा यसको भावी कार्ययोजनाहरू अथवा के के छ, यो चाहिँ तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् न।
वैशाखको 6 गतेको लागि हामीले विभिन्न साथीहरूलाई सोसल मिडियामा चुले निम्तो छ भनेर भनिसकेका छौँ।
हजुर,
वान्स अगेन मैले चुले निम्तो भन्न चाहन्छु। त्यहाँ डिफ्रेन्ट खालको नेपाली खाना, विभिन्न फुड कम्पिटिसन, फुड स्टलहरूदेखि लिएर त्यो त्यहाँ पनि हुनेछ र धेरै प्रकारको पूर्वदेखि पश्चिमसम्मको हिमाल तराई पहाडको खानाहरू हामी टेस्ट गर्न पाउनेछौँ भनेर भन्न चाहन्छु। त्यसमा हाम्रो इन्टरनेसनल नेपाली सेफ सोसाइटीको अधिवेशन पनि हुनेछ, विभिन्न जात जाति कला सांस्कृतिक झाँकी कार्यक्रम हुनेछ र सम्पूर्ण सेफहरूलाई अवार्ड पनि हामी गर्नेछौँ भनेर भन्न चाहन्छु। त्यो कार्यक्रम आउनुहोस्, सँगै रमाइलो गरौँला, सँगै नाचौँला, सँगै झुमौँला। Sir thank you sir, धन्यवाद।
thank you so much sir, thank you.